अहिले चाहिँ 4 बजेर 11-12 मिनट गयो। आधी घन्टा अगाडि चाहिँ पुरा पानी परेर यहाँनिर बिजोग थियो। म चाहिँ अहिले फेरि हाम्रो सेकेन्ड यात्रा घुम्तेको लागि जाँदैछु। के हुन्छ अहिलेको चाहिँ हेरौँ है। अब जाऊँ, म यहाँदेखि अर्गल गएर राति फेरि अर्गलदेखि जाने हो। चल्दिस केटा, second time hike for Ghumte lake. यहाँनिर पनि यो बसन्त मुभीको लोकेसनहरू हो कि योहरू। यहाँनिर नि यो चाहिँ अब ताराखोलातिर छिरिसकेँ कि म। यता यो देउराली भयो यहाँदेखि। यस्तो घाम लागिरह अहिले चाहिँ यहाँनिर। म चाहिँ अहिले धेरै टाढा तल आइसकेँ। अहिले चाहिँ 5 बज्न लाग्यो ठ्याक्क। यस्तो छ अहिले चाहिँ मौसम। भुस्कात मेले भ्यू है यो चाहिँ। यस्तो छ भ्यू चाहिँ। ल घाम यता पुगिसक्यो। बाटो यस्तो छ, पानी परेर मस्त। मेरो जुत्ता चाहिँ हल्का डटी भइदियो। म चाहिँ अहिले यहाँ सिलेमा आएर यहाँनिर नास्ता खाएर अनि निस्किएँ। चार्ज भइरहेको थियो, चार्ज पनि गरेर 25% बनाएर हिँडिरहेको छु अहिले चाहिँ। सिले भिलेज हो यो चाहिँ। रेनिङ सिजनको भ्यू चाहिँ यस्तो बवाल हुन्छ है। मैले यो ट्राई गरेको फर्स्ट टाइम त होइन, तर आज ख्याल गरेको मैले। 20 रुपियाँको हो यो, 20 वटै हुँदो रहेछ यहाँनिर। फाइनल्ली अहिले चाहिँ 8 बजेर 26 मिनट गयो। यस्तो छ अहिले चाहिँ। अब हामी भन्दा नि म चाहिँ हिँडेँ, अब केटाहरूलाई माथि भातखान डाँडा गएर भेटेर जाने कुरो छ। ल, happy journey, safe journey to me. ल हामी अब यी सामानहरू त्यहाँ झोलामा, यो झोलामा र फुल हालेर अब हामी चाहिँ हिँड्न लाग्यो। ल अहिले समय चाहिँ ठ्याक्क 9 बजेर 48-50 मिनट गयो। ल हामी चाहिँ हिँड्यो अब कहाँ हो कहाँ हो, ल जुन लागिरहेको छ। यस्तो वैशाख 1 गतेको दिन चाहिँ हामी यही बाटो पैदल यात्रा गइएको थियो। आज चाहिँ हल्का बाइक म्यानेज गरेर हामी चाहिँ यहाँ बाइकमा जाँदैछौँ। हामी चाहिँ यहाँनिर के भन्छ घुसमेली खोलाको पुलनिर आइसक्यौँ। हामी यस्तो बाटो ड्राइभरले बाइक लिएर आउँदै हुनुहुन्छ यार, थैत वाइ लास्टै डेन्जर यार यो बाटो त। सै खतरा बाटो आइयो हेर, ओह्रालो मुख यस्तो साइको आइयो। ल यो चाहिँ पुल हो यहाँ घुसमेली खोलाको। के छ भनेपछि किस्सा, म सानोमा आउँदाखेरि यहाँनिर झुलुङ्गे टाइपको पुल थियो कि, यस्तो सिधा टाइपको पुल थिएन। अनि म जहिले पनि डराउँथेँ अरे के, यहाँ लास्टै डराउने के, तर्नै नमान्ने अरे के, त्यस्तो थियो। यहाँनिर गाडी जाँदैछ, यो पनि कहाँ ताराखोला जाने होला, ताराखोलादेखि फेरि घुम्दै जाने होला यतातिर त फेरि त्यही हो कि रातभरि अब कहाँ हो के हो त्यही रातभरि हिँडिन्छ। यसरी बाइक आउँदैछ यहाँ। ओ आरामसे आरामसे। उस रहेछ, भर्खर हालेछ, जम्मा आएन यो। दामी ब्रेक दामी। हाइट भएको मान्छेले उता चलाएको मान्छेले गरिन्छ। सही हो। यो भर्खर यो हालेर त्यो पुस्ने रोलर लगाएन कि त्यही। सही हो। हामी चाहिँ यहाँनिर खोलाको किनारै किनारा जाँदैछौँ अहिले चाहिँ। You can see त्यहाँनिर यस्तो जुन लगाइरहेको छ। हाम्रो साथी मित्रहरू पछाडि आउँदै हुनुहुन्छ।
हामी चाहिँ अहिले गाईघाट आउन लाग्यो I think. यस्तो छ अहिले त हामी हरिचौर प्रवेश गर्न लागिसक्यौँ भन्दा नि गरिसक्यौँ। अब चाहिँ अब यहाँ थोरै अगाडि गएर अनि त्यसपछि हामी बाइक अझै माथिसम्म लगेर अनि हामी चाहिँ यो ढोरीमा जाने हो, तर अहिले रातिमा भएर देख्ने छैन ढोरी त। ल ल हामी चाहिँ अब उकालो चढ्न लाग्यो, अफ रोड पऱ्यो, साइकको अफ रोड छ यहाँनिर चाहिँ। सियाक्स लिएर आउनुपर्ने जस्तो छ। गाइज अहिले चाहिँ समय ठ्याक्कै 10 बजेर 22 मिनट गएको छ। अहिले चाहिँ हामी अहिले यहाँनिर टेवामा आइसक्यौँ। यो मूर्तिहरू छ, हामी यहाँ बाइक पार्क गरेर जाने भनेर हो के अरे। यहाँनिर बाइक राख्ने ठाउँमा ऊ छ, चाबी लागेका छन्। अब के कता राखेर जाने हो बाइक, अब हेर्नुपर्छ। ल
अब हामीले के सोध्थ्यो थियो, कुन अवस्था थियो, कस्तो अवस्था आइदियो यहाँ। ल
सो यो यहाँ तलको चाहिँ हरिचौर बजार हो यो चाहिँ। अब यहाँनिर पारि पारि झिलिमिली त सबै गलकोट एरिया भइहाल्यो। यहाँ मेरो दोस्तले पुरा पानी सानी के के बोकिरहन्। यहाँ चाहिँ you can see यो टेवाको भ्यू यस्तो, यो यस्तो छ। हामी चाहिँ यहाँ धेरै माथि पनि हो। अब यो अँधेरोमा त कहाँ देखिन्छ यता त होइन, तर मस्त जुन लगाइरह मान्छेहरू गहन टन्नै बाटोभरि चिल्लाउँदै जङ्गलभरि। ल अब यहाँ चाहिँ हामी एकछिन यसो फ्रेस यसो खुट्टा सुट्टा टटाम भनेर यहाँनिर मैले त अझ के भन्छ मकै खनेको यहाँनिर अलिअलि कैँचा लगाएको अरे। अब के हुन्छ हेरौँ, उकालोमा हो आज कति बजे गइन्छ। अहिले चाहिँ 10 बजेर 25 मिनट गयो। ल अहिले चाहिँ ल यहाँनिर चाहिँ हाम्रो गाइजहरू दाइ दुईटा एउटा साथी। ल हामी चाहिँ यहाँ अब पानीको खोजीमा हिँडिरहेको। कहाँनिर भेटिन्छ पानी हेरौँ, पानीको दुःख छ रहेछ यो ठाउँमा चाहिँ। ल हाम्रो चाहिँ यात्रा सुरु भयो, पैदल यात्रा। हामी चाहिँ ल अब माथि कहाँ हो कहाँ हो, अब भोलि बिहान भेट्नुपर्छ। अहिले चाहिँ समय ठिक्क कति बज्यो हौ, कति बज्यो राजा? ठ्याक्कै 12 बजेर 6 मिनट समथिङ यस्तै। ल जे भयो नि हामी चाहिँ अलि यहाँ धेरै माथि आएर यहाँनिर थोरै अगरबत्ती सत्ती बालियो। गाडीहरू नि थोरै माथिसम्म जान्छ है यहाँ। यस्तो छ बाटोको अवस्था, चिसो छ, मौसम खुलेको छ, जुन उज्यालै छ, वैशाख पूर्णिमा हो त्यही भएर पुरै जुन पुरा हुनुहुन्छ अहिले चाहिँ यहाँनिर। अरू त्यस्तै छ। ल हाम्रो चाहिँ यहाँनिर ओभर डेन्जर ट्रेकिङ रोडदेखि चाहिँ हामी जाँदैछौँ अहिले। यहाँनिर यस्तो छ, अँधेरै अँधेरो छ। अहिले 1 बजेर 12 मिनट गएछ। ल यस्तो छ अवस्था।
है साथी है।
हामी चाहिँ रातभरि हिँड्ने हो आज चाहिँ। हामी जङ्गलको बिचमा गाना बजाउँदै। आज म चाहिँ पहिला जाँदा चाहिँ अर्को बाटो गएको थिएँ, हिलोको बाटो। अहिले हरिचौर हुँदै पैदल यात्राको बाटो जाने हो। बाटो चाहिँ चिप्लो छ हल्का, दिउँसो पानी वाइल परेको कारणले। ल अब धेरै माथि जान छ हामी चाहिँ। यहाँनिर गुफामा आएर बस्यौँ हामी अहिले चाहिँ। यस्तो छ अहिले, पसिना पसिना भइरहेको थियो।
यस्तो त कतिवटा ओडार छ है, तल दुई तिनवटा रहेछ।
दाइहरू नि यहाँ पसिना पसिना हुनुभयो।
त्यहाँनिर जारमा
यहाँ साथीहरूले आगो बालेर गएको रहेछन्। ल एकछिन हामी यहाँ रेस्ट गर्छौँ अनि अहिले निस्किनुपर्छ।
तेल त बल्ल निस्किन्छ नि होइन?
2:28 गयो। हामी चाहिँ सानो देउरालीमा आयो। यहाँनिर चाहिँ माथि घुम्दै जान नसक्ने मान्छेले चाहिँ यहाँ आएर पूजा गर्ने गर्छन्।
हो, कति कति बाह्र 1 2.5 घन्टा आइदो रहेछ क्या यहाँ।
ए यहाँ चाहिँ यस्तो छ।
2.5 घन्टा
यहाँ हाम्रो ग्याङ झोलाहरू अति भारी छ।
एकचोटि त गुनास बाहिर बाटैको बनाउँछ बनाउँछ क्या, टाढै हो यार भन्ने त बनाउँछ बनाउँछ क्या।
यो झोलाहरूमा लास्टै खाने पानीदेखि लिएर एभ्रिथिङ सब भएको कारणले चाहिँ लास्टै भारी छ। एउटा झोला त लगभग 10 किलो जतिको एउटा झोला छ। अब यहाँनिरदेखि जानुपर्ने हुन्छ। अनि फेरि यो डाँडा काटेर फेरि माथि लभली उकालो छ। यस्तो छ कन्डिसन चाहिँ अहिले, जे जस्तो होइन कि। सही हो। हामी चाहिँ आगो तापेर एकछिन रेस्ट गरेर समथिङ आधा घन्टाभन्दा प्लस रेस्ट गरेर हामी फेरि लागिसकेका छौँ उकालो। मैले चाहिँ यहाँ यत्रो ठुलो पानीको बोतल भेटाएको छु, you can C. ल अहिले चाहिँ सुनसान छ। हामीलाई चाहिँ कति पछि आएको मान्छेहरूले नि उछनेर गइसक्यो माथि। हामी चाहिँ मस्त आगो तापेर थकाइ मारेर चिलमा निस्केको। अब यस्तो सिँढीको बाटोबाट जाने माथि। ल अहिले चाहिँ रातिको समयको कुरा गर्दाखेरि 3 बजेर समथिङ कति त्यस्तै भइरहेछ। ल हामी चाहिँ अहिले मोस्ट डेन्जरस ट्रेकिङ रुटदेखि चाहिँ उक्लिँदैछौँ। धेरै माथि आइसक्यो हामी चाहिँ, जुन त्यहीँ माथि अब देखिन लाग्यो।
त देखिँदैन।
यता चाहिँ यस्तो छ। अहिले चाहिँ हामी थोरै बिस्तारै हिँडिरहेछ, धेरै थाक्यौँ।
झोला राख।
झोला भारी भयो होला, 10 किलोको झोला छ साथीहरू। ल अझै एउटा यस्तै एउटा भेग काटेर जाने हो क्या राजा, हिँड न, रुक एकछिन झोला साटौँला। अनि हामी चाहिँ यहाँ माथि टपमा आइसक्यो। अहिले चाहिँ
ताराखोला होइन,
ताराखोला त कता हो कता हो, यहाँनिर यो जुन हो कि घाम हो यो, यहाँनिर डुब्न लाग्यो। ल ल हेर साथीहरू, बिस्कुट खाएर बलियो भएर खाउ न राजा। अब त्यही हो, धेरै माथि होइन। ल
अझै आधा घन्टा लाग्ला जस्तो।
लभली हावा चलिरहेको यहाँ माथि चाहिँ। जिन्दगीमा पहिलो पटक जुन डुबेको देखियो, आज पूर्णिमामा फुल जुन डुब्नुभयो। अब फाइनली घुम्तेको लेकमा यहाँनिर चाहिँ मन्दिर हो। अब त उज्यालै देखिन लागिसक्यो यार, सही हो। ल अब यतातिर चलपल छ यता मान्छेहरूको। यहाँनिर यस्तो बवाल भ्यू आइसक्यो यहाँनिर चाहिँ। के भन्छ आउँदा बित्तिकै आएको अब 10-15 मिनट भयो होइन, जुन्नी डुब्नु भयो, जुन्नी डुब्यो अनि यतानिर ऊ पनि भयो। ल अब चाहिँ हामी यहाँनिर थोरै ठाउँहरू खोजेर आगो बालेर बस्नुपर्ने हुन्छ। ल एक लाट माथि गएर भ्यू हेरेर अनि तल आएर बस्नुपर्ने हुन्छ। यता छ यता। ओए lovely lovely view, lovely. Welcome to Ghumte Siddha Baba. ओए माउन्टेन सनराइज हुने बेला चाहिँ 5 बजे ठ्याक्क भनौँ लगभग। खै यसो गरौँ त। जय सिद्ध बाबा की जय, घुम्ते सिद्ध बाबा की। ल बवाल बवाल। यहाँनिर चाहिँ हामी अहिले एक्लै छौँ, त्यही भएर यसो 5 बजे आइयो, 5 बजे। ल यहाँनिर चाहिँ यस्तो भ्यू देख्न सकिन्छ। ल बवाल छ यतातिर त, कसले सक्नु र यो डाँडालाई। है है। ल जय सिद्ध बाबा की, जय सिद्ध बाबा की। यतातिर चाहिँ भैरव महादेव, उता चाहिँ सिद्ध बाबा। यहाँनिर चाहिँ हामी पुगिसक्यौँ गाइजहरू, you can see. अहिलेसम्म पुजारीहरू नै आउनु भयो होइन। ल बिहानको चाहिँ 5 बज्यो। मेरो टिम यहाँनिर। ल अरू अहिले भेटौँ। ल ल हामी चाहिँ यहाँनिर अब एकछिन पूजाआजा गरिन्छ। ल उज्यालो भइसक्यो यहाँनिर चाहिँ। ल यस्तो छ अहिले चाहिँ। मेरो चाहिँ पूजा भइसक्यो यहाँनिर। जुत्ता लाउनु जानु पर्यो। चिसो छ, चिसो चिसो मौसम। हाम्रो दुर्गेश दाईले यहाँनिर लिएको घन्टी चाहिँ यहाँनिर रहेछ। मान्छे बजाइदिउँ न है।
आफूले तातेर आएको।
लभली उज्यालो भइसक्यो, एकदम चिसो छ, एकदम चिसो। सनराइज हुँदैछ। ल रुक रुक, अब गयो होला लाग्यो, रुक न, त्यही बस्छौ।
आयो यार, निस्किसक्यो यार।
ल डन, सनराइज फिनिस। यता चाहिँ यस्तो छ, मैले घाम हेर्दा हेर्दा यता त अँधेरै देख्न लागिसकेँ। ल यहाँनिर यतातिर हिमालको भ्यू हल्का। यहाँनिर चाहिँ लट्स अफ भक्तजनहरू आइसक्नुभयो यहाँ त। लभली। ल ल हाम्रो चाहिँ अब पूजा आज सकियो। You can C यहाँनिर माउन्टेन्स भ्यू, भर्खर भर्खर सनराइज भएर हामी चाहिँ यहाँनिर यस्तो लभली लभली भ्यूमा इन्जोय हान्दैछौँ। ल अब चाहिँ हाम्रो यहाँनिर ब्रेकफास्ट एभ्रिथिङ हुन्छ यहाँनिर, के हुन्छ। यो यस्तो रहेछ नि सर, यो बोट यो नेपाली कागजको प्योर, यसको बरुवा नेपाली कागजको प्योर भन्ने यो चाहिँ यसको मेन रहस्य रहेछ यहाँनिर। मैले नि अलि अस्ति थाहा पाएँ अरू कसैको भिडियोबाट। ल अलि अस्ति आउँदा त गुराँस झपक्कै धपक्कै बलेकी बबालै थियो। ल त्यहाँनिर चाहिँ घुम्तेको मन्दिर, यतातिर हिमालहरू त ए अस्ति नै आउँदा त कहाँको हिमाल देख्नु नि हामीले त, अहिले त डाँडै डाँडा हिमालै हिमाल मेरो बा। ल हामी चाहिँ यहाँ यत्रो दाउराहरू कलेक्सन गरेर आगो बाल्न लगाइसक्यो हामी चाहिँ।
उता अलि उता राख है सामान फोटो।
ल त्यहाँनिर चाहिँ मन्दिर हो, त्यहाँनिर चाहिँ पूजा भइरहेछ। अब हामी हाम्रो आफ्नो पूजा कार्यक्रम, हामीले त आज बिहानको पूजाको सुरुवात नै हामीले गरियो। अनि त्यसपछि हाम्रो सुरुवात गरिसकेपछि पूजाको कार्यक्रम सुरु भयो। अब हामी चाहिँ सही हो। ल हाम्रो चाहिँ यहाँनिर यस्तो चिकन फ्राई हुँदैछ।
अझ पातलो हुनु पर्दो रहेछ कि बाक्लो भयो भने अलि मोटो हुँदो रहेछ।
यहाँनिर हाम्रो लट्स अफ खानाहरू यस्तो इनफ छ यहाँनिर। हामी कुकम्यानहरू चाहिँ यहाँनिर यस्तो बसिरहेको छौँ।
कपडा
यही हाम्रो चाहिँ यत्रो नास्ता ब्रेकफास्टहरू यहाँनिर यत्रो लट्स अफ छ। त्यहाँनिर चिकन फ्राई भात। हामी चाहिँ यस्तो मजाले बसिरहेको छौँ आज चाहिँ। घुम्तेमा हो यो चाहिँ आज। ल जय वैशाख पूर्णिमा भनेको छ, बसेको छ। ल
झन्डा ल्याउ त,
ल हाम्रो चाहिँ यहाँनिर
झन्डा
मासु पाकिराखेको छ। अब खाँदै हामी चाहिँ सुत्दै। हामी रातभरि घुमेको।
यो धोए हुन्छ है, हुँदैन है।
हुन्छ धोयो।
म त लास्ट किन्नु भएको कपडा लाउनु भएको।
रातभरि हामी चाहिँ हिँडेर आएको। अब वाइल खाँदै सुत्दै खाँदै सुत्दै अब कति बजीसम्म हुन्छ राति। ल यस्तै छ हाम्रो जिन्दगी। वैशाख पूर्णिमाको सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिले चाहिँ ठ्याक्कै ल 8 बज्यो। ल यस्तै छ हाम्रो पावा, पुरा स्टोन कुकिङ भइरहेको छ यहाँ।
त्योबाट आइयो।
ए त तलै तलै आयो नि टेउवा ऊ त्यो भयो के रे, ए ठाडै आयो क्या हामी।
यता यहाँ तल हो त्यो है। यो ट्याङ्कीकोबाट आएको।
यो चाहिँ बिहान कति बजेको खबर हो, 8 बजेर 10 मिनटको खबर हो यो चाहिँ। ल हामी चाहिँ यहाँ घुम्तेको टपदेखि हेर्दैछौँ भ्यूहरू बिहानमा कस्तो लभली लभली बिहान। आज त जिन्दगीमा पहिलोपटक सनराइज हेऱ्यो महाकसम। गुड मर्निङ एभ्रिवान, हामी चाहिँ अहिले घुम्तेदेखि आज वैशाख पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना सबैजनालाई है। ल आउनुहोस् अब हामी सँगै घुम्ते हेरौँ है। अघि बिहानै हामीले त पूजा गरिसक्यौँ नि, म त उहाँ कहाँबाट स्यालरोटी नि पाइसकेँ, स्यालरोटी होइन सेलरोटी। ल देखिसक्नुभयो होला त्यतातिर चाहिँ भक्तजनहरू अझै आउँदै हुनुहुन्छ। कस्तो बादल लाग्छ यहाँ। अब यहाँदेखि चाहिँ उकालो जाने हो अब एकछिन। ल ल त्यहाँनिर चाहिँ मन्दिर छ हो। ल तिमी नै समातेर ल तिमी समातेर। म मान्छे चाहिँ धम्साको है, म्याग्दी चाहिँ जर्सीको हो, अन्यथा नलिनु होला। अगाडि मन्दिर छ, आउनुहोस् सँगै दर्शन गर्नु। ल यहाँ चाहिँ आज वैशाख पूर्णिमाको उपलक्ष्यमा यहाँ चाहिँ यत्रो दुईवटा खसीहरू, आज खसी होइन यो बोका हो, पूजा गरेर यहाँ।
भयो बाँध्नु पनि। अब त किन लाने भयो।
तर यहाँ अस्ति नै यहाँनिर पूजा गर्छन् भनेर यहाँ चढ्न दिएको थिएनन्, आज फेरि चढ्न दिएन।
यहाँ राजाको चाहिँ यहाँ जुत्ता खोल्न नमिलेर म चाहिँ यहाँनिर यस्तो मेरो सक्स चाहिँ यस्तो छ, जज नगरिदिनु होला। यहाँ पुजारी बाले यहाँ टिका लगाइदिँदै हुनुहुन्छ। यहाँनिर भक्तजनहरू दर्शन गरिराख्नु भएको छ है। You can C ब्याकग्राउन्डमा फेरि माउन्टेन भ्यू। ल यही देखाएर हजुरहरूलाई यसो दर्शन गराइदिन्छु भनेर म यहाँसम्म आएको थिएँ। ल ए यहाँनिर चाहिँ गुफाहरू छ, यहाँ झाँक्री। अब यहाँ कसैलाई उत्रियो भने यहाँ मुनितिर गुफादेखि यहाँभित्र मन्दिरमा जाने यस्तो यस्तो छ। ल अरू यस्तै हो, दुईचोटि देखाइसकेँ तपाईँहरूलाई घुम्दै। म पनि भाग्यमानी रहेछु, अहिले एक सालमै दुईचोटि दुईचोटि यहाँनिर दर्शन गर्नु पाएँ। हामी चाहिँ अब हल्का एक राउन्ड हानेर फर्केको, अब खै कति राउन्ड हानिन्छ हेरौँ। ल यो बोका चाहिँ यहीँ छ। ल ओहो यहाँ त यस्तो दामी कुकुर पनि आएछ। ल लभली। ल साथीहरू, हामी चाहिँ यताउति सब खानपिन गरेर यताउति रमाइलो गरेर सरसफाइ पनि गरेर आफू बसेको ठाउँहरू अब हामी चाहिँ यहाँ घुम्टे लेकबाट हामी जान्छौँ। हामी निस्क्यौँ। अब यस्तो बवाल भ्यू छ, ओहो हो कसले सक्नु।
क्यामेरा त्यही हो भने कि एकतिर फोकस भएन अर्कोतिर हुने, अर्कोतिर हुने, अर्कोतिर हुने।
यहाँनिर अल गाइजहरू गएर यहाँ थोरै थोरै मान्छेहरू मात्रै छन् अहिले चाहिँ। हामी चाहिँ हिँड्यौँ। अब यहाँदेखि चाहिँ अब आउने बेलामा अर्को अर्को बाटो पुरा डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ हाम्रो चाहिँ यहाँनिर।
उसले थाहा होइन, त्यो छातीले थाहा पाउनु बरु, खुट्टाले चाहिँ थाहा पाउँछ, छातीलाई मतलब हुन्छ।
अब चिलमा जानुपर्छ,
ओह्रालो छाती पनि खुट्टा पनि।
झन्डा फरफराउँदै लागियो। अब हामी चाहिँ पाण्डवखानी मेलातर्फ। हेरौँ अब के हुन्छ कसो हुन्छ बाटोमा। ल यहाँ चाहिँ दर्शक महानुभावहरू अहिले 12 बजेसम्म आउँदै हुनुहुन्छ।
गुरु पाण्डव
ल
कहाँबाट आएको?
हामी चाहिँ यहाँनिर यसलाई के भन्छन् अरे, यो ठाउँलाई के हो खास कुरो?
यिनीहरू त सबै टिकाउँथे
यहाँनिर चाहिँ सत्तलहरू बवाल छ,
सत्तरहरू हो। यहाँ राति आउने, यहाँ बस्ने, बिहान घुम्थे आउने भन्ने रहेछ।
राति आउने यहाँनिर बास बस्ने यस्तो हो।
यहाँ यतातिर यहाँ आएर मैले चाहिँ एक बच्चा पछि दिएर पानी बाटो
ल ए यतै हो नि सर, बाटो त यतै हो। ल
तारालाको बाटो आउनु भाइ।
हामी चाहिँ अहिले फर्किने बेलामा चाहिँ यता पाण्डवखानी मेला हेरेर जाने भनेर त्यतिको लागि जाँदैछौँ। यताको बाटोहरू नि जङ्गलको बाटो उही त हो, ओह्रालो भिरालो चिप्लो खर्सरो त्यस्तै छ। ल हाम्रो टोली चाहिँ यहाँनिर हिँडिराख्नु भएको छ। धेरै तल आइसक्यो, खै पाण्डवखानी भन्ने चिज त आउँदै आउन्न।
ऊ यहाँ तल हो हामी
ल यहाँनिर चाहिँ यस्तो रहेछ। ल ल हामी चाहिँ अहिले पाण्डवखानीभन्दा थोरै माथि आयौँ। हामी चाहिँ यहाँ माथि धुरीदेखि आएको। ल
यहाँ पुग्नु पर्यो।
यस्तो छ यहाँनिरको बाटो चाहिँ।
त्यो केमा हेर्न?
यहाँनिर चाहिँ टावर छ, यता चाहिँ यस्तो छ भ्यू।
कहाँ भन्नु?
हामी चाहिँ ओह्रालो हिँड्दा हिँड्दा थाकिसक्यो, लास्ट ओह्रालो छ यार, मा कसम थोरै उकालो ओह्रालो त भरेन आज। आम्मामा सही हो, आज पनि जुराएको रहेछ घुम्दै जान। लभली फेरि सेकेन्ड एक्सपिरियन्स नि बवाल भयो। अहिले त अझ मस्त इन्जोय हान्ने। यो चाहिँ पाण्डवखानीको यहाँ चाहिँ रमणीय ठाउँ रहेछ। यहाँनिर यस्तो बवाल ठाउँहरू रहेछ। यहाँनिर चाहिँ यस्तो जक्सन छ। हामी चाहिँ वहाँ माथि ढोरीमा गएर आएको। ल यही हो गलकोट। म चाहिँ यहाँनिर अहिले अर्गलमा छु।
हिजो घुम्टे गएर आएको थियो। आउने बेलामा चाहिँ हामी पाण्डव खानी हुँदै यताबाट आइयो, तर मैले भिडियो चाहिँ बनाएन, मेरो फोनमा चार्जै भ्याइयो कि, अनि त्यही भएर चाहिँ आज यसो एन्डिङ हानिदिउँ भनेर यसो देखाइदिनु लाग्यो, किनकि यो चाहिँ मलाई नि मेमोरिज हुन्छ नि त यो ठाउँहरू। मैले धेरै खिचिसकेँ यतातिरको भिडियोहरू, जे होस् अघिसम्म पानी आयो, अहिले फेरि अब उज्यालो गरिरह। खै म घरतिर जाने भनेको के हुन्छ अहिले हेर्नुपर्छ, अरू यस्तै छ। ल अब हाम्रो भिडियोहरू हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। ल यति भन्दै म चाहिँ बिदा लिन चाहन्छु। यो अप्ठ्यारो बाटो उक्लियो ओर्लियो।